अम्बक यानि कि अम्बा खानुहुन्छ? यसका यस्ता चमत्कारी फाइदा थाहा पाएपछि आजैदेखि खान थाल्नुहुन्छ र थाल्नुहोस्। अम्बा किन स्वास्थ्यका लागि अमृत समान छ? नेपालमा कहाँ फल्छ? कुन सिजनमा मिठो हुन्छ? सबै जानकारीका लागि यस भिडियो हेर्नुहोला, पुरा हेर्नुहोला। तपाई अम्बा खानुहुन्छ? तर के तपाईलाई थाहा छ, सामान्य देखिने यही अम्बाले मुटु जोगाउँछ, मधुमेह नियन्त्रण गर्छ, रोगसँग लड्ने शक्ति बढाउँछ र डाक्टर कहाँ जाने खर्च समेत घटाउँछ। आजको भिडियो पुरा हेर्नु भयो भने सायद भोलिदेखि तपाईको थालीमा महँगो स्याउ होइन, अम्बा पर्नेछ। नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई आजको यो विशेष भिडियोमा। आज हामी कुरा गर्दैछौँ अम्बा यानि कि अम्बक, जसलाई कतिपय ठाउँमा अम्बक पनि भनिन्छ। यो फल नेपालका गाउँघर, आँगन, विद्यालयको पर्खाल छेउ र बाटोको छेउमा सजिलै देख्न सकिन्छ। तर सजिलै पाइने भएकै कारण हामीले यसको वास्तविक मूल्य बुझ्न सकेका छैनौँ। अम्बा बाहिरबाट हरियो वा पहेँलो रङको हुन्छ। भित्रको गुदी सेतो, गुलाबी वा हल्का रातो हुन सक्छ। यसको स्वाद हल्का गुलियो र टर्रो मिश्रित हुन्छ। काँचो अम्बा नुन र खुर्सानी दलेर खाने चलन हाम्रो बाल्यकालदेखि जोडिँदै आएको छ। विशेषतः काँचोमै खाँदा अलिक साह्रो वा कठोर, साथै स्वादमा पनि टर्रो हुने भएकोले नमिठो लाग्न सक्छ, तर पाकेपछि जो कोहीलाई पनि आकर्षण गराउँछ। अब कुरा गरौँ अम्बाका असली चमत्कारी गुणहरूबारे। अम्बामा सुन्तला भन्दा पनि बढी भिटामिन सी पाइन्छ। यसले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। रुगाखोकी, ज्वरो, सङ्क्रमणबाट बच्न अम्बा अत्यन्तै उपयोगी छ। अम्बामा प्रशस्त फाइबर हुन्छ। यसले कब्जियत घटाउँछ, पेट सफा राख्छ र खाना पचाउन मद्दत गर्दछ। अम्बाले रगतमा चिनीको मात्रा अचानक बढ्न दिँदैन। त्यसैले मधुमेह भएका व्यक्तिले नियमित रूपमा सीमित मात्रामा अम्बा खान सक्छन्। अम्बामा पाइने पोटासियमले रक्तचाप सन्तुलनमा राख्न मद्दत गर्दछ। मुटु रोगको जोखिम कम गर्न अम्बक उपयोगी मानिन्छ। अम्बाले छाला चम्किलो बनाउँछ, पिम्पल, दाग धब्बा घटाउन मद्दत गर्दछ। महँगो क्रिमभन्दा राम्रो प्राकृतिक उपाय हो अम्बक। आदरणीय दर्शकवृन्द, अब कुरा गरौँ नेपालमा अम्बक कहाँ कहाँ पाइन्छ। अम्बा तातो हावापानी मन पराउने फल हो। त्यसैले यो मुख्यतया तराई र भित्री मधेस साथै पहाडको केही क्षेत्रहरूमा बढी फल्छ। विशेष गरी चितवन, नवलपुर, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, मोरङ, झापा र इलाम यी जिल्लाहरूमा अम्बक घरायसी र व्यावसायिक दुवै रूपमा खेती गरिन्छ। अम्बा फल्ने मुख्य सिजन हो भदौदेखि मङ्सिरसम्म। यस समयमा अम्बा सबैभन्दा मिठो, रसिलो र पौष्टिक हुन्छ। अहिले केही उन्नत जातका अम्बा वर्षमा दुई पटकसम्म फल्ने गरेका छन्, जसले किसानको आम्दानी बढाएको छ। अम्बकको पात र औषधीय प्रयोग। अम्बा केवल फल मात्र होइन, यसको पात पनि औषधीय महत्त्व बोकेको हुन्छ। गाउँघरमा पखाला, पेट दुखाइ, साना घाउमा अम्बाको पात प्रयोग गरिन्छ। यो हाम्रो परम्परागत ज्ञानको एक हिस्सा हो। आज हामी महँगो आयातित फलको पछि लागिरहेका छौँ, तर हाम्रो आफ्नै माटोमा फल्ने अम्बा त्यसभन्दा धेरै गुणकारी छ। स्थानीय फल खानु भनेको स्वास्थ्य जोगाउनु हो, किसानलाई सहयोग गर्नु हो, साथै देशको अर्थतन्त्र बलियो बनाउनु हो। आदरणीय दर्शकवृन्द, अम्बा केवल फल होइन, यो हाम्रो बाल्यकाल हो, यो हाम्रो गाउँको सम्झना हो, यो हाम्रो स्वास्थ्यको रक्षक हो। आजदेखि यदि तपाईँले अम्बालाई सामान्य फल भनेर बेवास्ता गर्न छोड्नुभयो भने भोलि तपाईँको शरीरले तपाईँलाई धन्यवाद दिनेछ। अन्त्यमा यदि यो जानकारी उपयोगी लाग्यो भने प्लिज यस भिडियोलाई लाइक गर्नुहोस्, सेयर गरेर अरूलाई पनि फाइदा पुर्याउनुहोस्, साथै यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला है त। यति भन्दै अर्को भिडियोमा भेटौँला भन्दै हजुरहरू सबैलाई यस पुरा भिडियो हेरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हस् त, धन्यवाद।